हेलो नमस्ते, आज चाहिँ म फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु। गाउँमा मकै स्टोरेज कसरी गर्छ भन्ने भिडियो सम्बन्धी भिडियो आज आउनेछ। यो म राना मिजार बाजेहरूको घरमा छु। हाम्रो बाजे हुनुहुन्छ यहाँ। बाजे चाहिँ 99 वर्ष पुग्नुभयो। ओ बाजु, बाजु, ओ बाजु, ओ पिन्सेले साइला, पिन्सेले साइला, पिन्सेले साइला, साइला। पिन्सेले मैलो मिजा क्या साइला।
ए विकास कुराहरू नाना थोपरो छ महाराज।
जा ङा इमला नले जा
मला उचाले सोही साथमै
हिरा मसाले
रामा वा लाली जे से चाले बाबु
मसाद मी हिरा।
हाँ
हिरा मसाद मी।
ए रानले भने
ए होला दाले क्या साथ ब्रोइलर।
ब्रोइलर काम जाने।
ओइ खतरा खतरा दिन जाने।
कान्छा ले मालीमा
कान्छा चाहिँ विदेश नुवा।
कान्छा
विदेश नुवा।
फेरि पिसा छो चाल्ने आन्द्रे कुराले मैले।
ए काकै इन्डियालाले निस्काकेर
ये माले मास
माले
नागु कान्छाले मालीमा
कानु कान्छा विदेश नुवा।
भए कान्छा क्या
नुवा। ओ महिला नुठान नुवा।
मै गुरु जर्मनले
ले। बाजे चाहिँ 99 वर्ष पुग्नुभयो भन्ने खबर छ। उहाँहरूको यहाँ मकै सुलीमा चढाइसक्नु भएको रहेछ। बाजेलाई सायद मासु खान लाएर हो कि के मार्दैछ, मार्ने बेला भएको छ कि भएको छैन भनेर सोधिराख्नु भएको छ है। म चाहिँ सोलुङ तालबारीमा छु। यहाँ चाहिँ पहिलाको पुरानो रोदी घर हो। यहाँ चाहिँ मकै सुलीमा चढाउन भ्याएको छैन रहेछ, मकै भाँच्न भ्याएको छैन होला सायद। यो पुरानो रोदी घर है गाइज यो। हेर्नु त गाउँको घर कति चट्ट हुन्छ, कति राम्रो। ओ मुसु भाइ, मकै कला सुल्या छामा। खास बनाले यसा। ओ सुरेश सर झरले ल गयौँ राजाले। मकै सुलीमा चढाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। त्यसो भए रेसेल कि बाँदरले ए लोर्के लोर्केले थोरै गोठ कुलाले त। ए हाई हाई। नक्लो मात्रै हल्की सुसुम काकीले नक्लो मात्रै नानी सर्वा सानी छ सेलेस मकै अत नि मेले खदेर इजा म कुडिएर काकी माटो पाकेर। अत नि गया चाहिँ छाना के मेलेस नि ननी।
पहिला पहिला हाम्रो बाउबाजेहरूले चाहिँ यसरी मकै सुली चढाउँदाखेरि ठुल्ठुलो भाले पूजा गरेर मात्रै मकै स्टोरेज गर्ने गर्थे। र आजभोलि चाहिँ मुसुबैले यहाँ धुप मात्रै बाल्नु भयो जस्तो, भाले काट्नु भ्याउनु भएन जस्तो। त्यो पनि जाले पूजा के छ? ए, मिनाम चेना जाले? ए। हामीले चाहिँ चैत पहिलो हप्तादेखि मकै छर्न सुरु गरेर यो श्रावण पहिलो हप्तातिर, अन्त श्रावण महिनासम्म, असार पहिलो हप्ता, अन्तिम हप्तादेखि मकै स्याहार्न सुरु गर्छौँ। त्यस्तै सबै मकै हाम्रो घरमा नअट्ने भएको हुँदा यसरी सुलीमा चढाएर चाहिँ स्टोरेज गर्छौँ अनि पछि आवश्यकता अनुसार निकाल्दै प्रयोग गर्ने गर्छौँ है त। क्लानु मिस। ल, ल, आजको भिडियो यति नै है त।